बेहुला चाहिँ यता हुनुहुन्छ, बेहुला चाहिँ बेहुलाको दाजुको छोरी। Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ हामी हाम्रो साथी दधिरामको बिहेमा जन्ती गइरहेको छौँ र आजको यो जन्तीको भ्लग तपाईहरुले हेर्दै जानुहोस् कस्तो हुन्छ। र हामी अहिले म चाहिँ यो कुन चाहिँ बाटोमा छु भन्दाखेरि हामी जोरथाङ गेजिङ जाने बाटो यही हो। हामी दरमदीमा जाँदैछौँ है। हाम्रो साथीको त्यहाँ बिहे छ, पार्टी छ, हाम्रो दधिरामको उता बेहुलीपट्टि पार्टी छ है। हामी जन्ती भएर जाँदैछौँ, तपाईँले हेर्दै जानुहोस् आजको भ्लग कस्तो हुन्छ। र हामी अहिले चाहिँ बाटोमा हाम्रो एउटा गाडी छुटेको छ, एउटा गाडी बिग्रेकोले गर्दा हामी अनि अर्को गाडी फेर्नु परेको कारणले गर्दाखेरि हामी एउटा गाडीलाई पर्खिरहेको छौँ। अझै एउटा गाडी आउँदैछ पछाडि, अन्त हामी यहाँ बसिरहेको छौँ पर्खेर। हाम्रो यहाँ दुईवटा गाडी छ। र आजको भ्लग कस्तो हुन्छ, जन्ती भ्लग तपाईँले हेर्दै जानुहोला। हाम्रो जन्तीको गाडी यहाँनिर छ दुईवटा।
हेलो।
फाइनली गाइस हामी चाहिँ नुनचोक आइसकेको छौँ। अब चाहिँ बेहुलीको घर आइपुग्न आँट्यौँ, हेर्दै जानुहोस्। हाम्रो बेहुला चाहिँ यता हुनुहुन्छ,
बेहुला बाउलाई छ कि
गर्मीले
बेसी भयो भिज्यो।
जन्ती पार्टी हामी।
त्यसपछि सबैजना अगाडि बढ्छौँ।
यहाँ गेटमा प्रार्थना गर्छौँ, अनि यहाँ सर्दै गर्नुहुन्छ है। मण्डपमा पनि हामी प्रार्थना गरेर मण्डपमा हामी जानेछौँ। र
म आउँदैछु भाइ।
अब सबैलाई स्वागत जनाउँदै हामी प्रार्थना गर्नेछौँ। उहाँले पश्चातापहरू गरिकन आज विशेष उहाँले
आमा आउनुहोस् अगाडि। भयो, अब फेरि तिन खेप फेरि।
खाना कहीँ लुकाइन रहेछ है।
रेडी है।
अघि मिस्टेक गर्नुभएछ नि त अन्त।
मलाई त होइन, बेहुलाकोमा त पुर्यायो न है, मलाई लगाइदिँदैछ। ल खदा लगाइदिँदै।
फाइनली गाइस हामी बेहुलीको घरमा पनि हामी जन्तीहरू बेहुलीको घरमा आइपुगेर पनि खानासाना खाएर अब बेहुलीलाई खदा लाउने, गिफ्ट दिने कार्यक्रम चलिरहेको छ। र हेर्दै जानुहोस् आजको बिहे कस्तो रहन्छ।
म भिडियो गर्दै जानेछु र म तपाईँलाई यहाँको भ्युज पनि देखाउने छु, तपाईँले हेर्दै जानुहोला। हामी चाहिँ यहाँनिर फोटो खिच्दै बसिरहेका छौँ, हावा खानु, पुरा गर्मी भएर। हाम्रो यता एलिना बहिनी हुन्छ, कुर्कित हाई भन्नु,
हेलो हेलो।
मेरो बहिनी कान्छी, हाम्रो साजन भाइ, अनि पछाडि आउनु हुँदैछ हाम्रो सबिना बहिनी। पछाडि
मैले के भने?
सबिना बहिनी आउँछु त, सबिना बहिनी पछाडि छ। अनि अरू चाहिँ पछाडि नाना चाहिँ, नाना हेलो भनिदिनु। कति शीतल हावा नि यहाँ, शीतल हावा रहेछ। हेलो, यहाँ चाहिँ बेहुलाको काकी हुनुहुन्छ, बेहुलाको आमा, अनि बेहुलाको ए छोरी नै है, दाजुको चाहिँ बेहुलाको दाजुको छोरी, अनि बेहुलाको बाबा हुनुहुन्छ यतानिर चाहिँ। यता चाहिँ हाम्रो हुनुहुन्छ आजको बेहुला, अनि यता बेहुली। जय मसीह। कस्तो लाग्छ त? गर्मी पुरा छ है। हुन्छ, हेलो गाइस भनिदेऊ न।
हेलो गाइस,
चिनाउ चिनाउ, अब चिनाउ चिनाउ।
यहाँ हुन्छ मेरो रामी दिदी, यहाँ हुन्छ मेरो भाउजू
उसलाई त म चिन्छु नि।
हो, यहाँनिर यो मेरो बहिनी।
खोइ
म चाहिँ अलिअलि बिजी छु।
लु भन।
हामी हाम्रो दाजुको बिहामा आएको छौँ। अन्त हामी
टिममा
वेस्ट सिक्किममा छौँ। अन्त
दुई पान ए अब आउँदैछु बाबु। कति कतिको?
हामीले इन्जोय गरिरहेको छौँ होइन। अन्त यहाँ चाहिँ हाम्रो सोल्टी
Hello, it's me Sanjay from Sikkim, West Sikkim. And आज मजा आइरहेको छ यहाँ बिहामा। अनि यहाँ हाम्रो दाको थ्रुबाट हामी तपाईँहरूकोमा आइरहेको छौँ, देखिरहेको छौँ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, भए सबै गर्नुहोस्।
हेलो।
दिदी हुन्छ, राम्रै दिदी। यता पनि सोल्टी नै हो, तपाईँको पनि सोल्टी नै हो। ऊ त्यहाँ हुनुहुन्छ मरुन कलरको ड्रेस लाउने पनि सोल्टी नै हो। दादाको पनि सब्सक्राइब गरिदिनुहोस्, दादाको पनि च्यानल छ।
र यहाँ चाहिँ हुनुहुन्छ हाम्रो बेहुलाको मामा, हामीसँगै जन्तीमा आउनु भएको। हामी चाहिँ यहाँ बसिरहेको छौँ। बेहुला बेहुला अहिले खादामाला भइरहेको छ, त्यही भएर हामी यहाँ एकछिन रेस्ट गरिरहेको छौँ। सबैजना आफ्नो आफ्नो धुनमा हुनुहुन्छ, आफ्नो फोन खाइरहनु भएको छ। यी सबैजना बसिरहनु भएको छ। यता पनि हुनुहुन्छ। हुँदैछ त
अहिले एकदम बोरिङ भइरहेछ, गरमले बस्नु परेर पनि गरम भइरहेछ।
गर्मीले है, धेरै गर्मी रहेछ। यहाँ चाहिँ हाम्रो नाना हुनुहुन्छ, हामी जन्ती पार्टी हो।
जन्ती पार्टीलाई बोरिङै हुँदो रहेछ नि त,
निकै पर्खिनु पऱ्यो है। बेहुला बेहुला अहिले खदामाला हुँदैछ, त्यही भएर हामी अहिले पर्खिरहेको छौँ। आज
हाम्रो बोरिङ टाइम हुँदैछ।
बोरिङ टाइम हुँदैछ, 6 बज्छ होला अहिले हाम्रो है। हुन्छ।
यता चाहिँ हुनुहुन्छ हाम्रो बेहुलाको काका।
लो नानी, यो उठाइदिउ त युथहरूले, यो पोका पचौराहरू।
चप्पल अर्को लाउनुहोस् होला कि बहिनी रेबिका।
अर्पण तलसम्म पुर्याएर आउँ ल, यो लगी सन्जय।
कसैले एकजना कोही
ए मणिपालमा हुनुहुन्छ है, त्यहाँ ड्युटी गर्नुहुन्छ? ए म त चढिबस्छु नि मणिपालमा।